नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनैतिक स्थायीत्वका लागि ठूला दलबीच सहकार्य भएको बताउनु भएको छ। मंगलबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव पोखरेलले जनताको म्यान्डेट विपरीत साना दलले शासन गर्ने गरेकाले ठूला दलबीच राजनैतिक स्थायीत्वका लागि सहकार्य भएको बताउनु भएको हो। महासचिव पोखरेलले म्याजिक नम्बर भन्दै साना दलले शासन गर्ने प्रवृत्ति रोक्न निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संविधान संशोधन र आर्थिक सुधारलाई मुख्य एजेन्डा बनाएर एमाले र काङ्ग्रेसले सरकार बनाएको जिकिर गर्नुभयो।
दलहरू काम लाग्दैनन् भन्ने कुरा चाहिँ अब खण्डित हुन थाल्यो।
बोल्दै हुन्छ, बोल्दै हुन्छ।
अब पुरानै दलहरूलाई नै बलियो बनाएर जानु पर्दछ भन्ने धारणा चाहिँ विकसित हुन थाल्यो भन्ने पो सुन्दैछु त मैले।
बोल्दै हुन्छ।
निराशा हिजो थियो, त्यसैलाई चिर्नका लागि प्रमुख दलहरू मिलेको हो होइन। निराशा छैन म भन्दिनँ, जनतामा बढ्दै गएको निराशालाई चिर्नु जरुरी छ भन्ने ठानेरै प्रमुख दलहरू मिल्नुको एउटा महत्त्वपूर्ण कारण पनि त्यो हो। निराशा चिर्नु भनेको के होइन भन्दाखेरि प्रमुख दलहरू सरकारमा जानु मात्रै होइन, के कारणले हामीले खोजेको चाहिँ डेलिभरी दिन सकेनौँ ती कारणहरू पहिचान गर्ने र त्यसलाई सुधार गर्ने कुरा पनि हो। त्यस अर्थमा प्रमुख दलहरू मिल्नुको उद्देश्य भनेको के हो त भन्दाखेरि राजनीतिक स्थायित्वको आधार खोज्ने कुरा हो। आज राजनीतिक अस्थिरता र अराजकताले जुन प्रकारले समाजले पीडा बेहोरिरहेको छ त्यसबाट समाजलाई मुक्त गर्नका लागि नै प्रमुख दलहरू मिल्ने भन्ने कुरालाई हामीले आवश्यक ठान्यौँ, त्यस आधारमा अगाडि बढेका। साना दलहरूले चाहिँ म्याजिक नम्बर पायौँ भन्ने अर्थमा शासन गर्ने जुन परिपाटी नेपालको लोकतन्त्रमा हामीले बेहोर्यौँ त्यो अन्त्य हुनुपर्दछ। शासन गर्ने भनेको जनताले पत्याएका दलहरूले हो। जसले जनताको जनादेश प्राप्त गर्दछ त्यसले शासन गर्ने स्थिति किन बनेन नेपालमा भन्दाखेरि चाहिँ धेरै दलहरूमा जनमत बाँडियो। त्यस अर्थमा प्रमुख दलहरू चाहिँ कम्प्रोमाइज गर्न बाध्य भए। प्रमुख दलहरू कम्प्रोमाइज गर्न नसक्ने लोकतन्त्र खोज्या हो हामीले, जसमा जनताको जनादेश सही ढङ्गले शासकीय नेतृत्वमा रूपान्तरित हुन सकोस्। त्यो चिजको अभाव त छ त, त्यही चिज अन्त्य गर्न खोज्या हो। त्यसका लागि चाहिँ साना भन्ने कुरा भएन, सानाहरूले चाहिँ विकल्प दिन सक्दछन्, नीतिको नेतृत्व दिन सक्दछन् भने ठुलो भए भइहाल्यो नि त। ठुलो बन्ने कुरा त रोकिया त छैन, तर सानो भएर शासन गर्ने कुरा चाहिँ उचित होइन। लोकतन्त्रमा सानो हुने म्याजिक नम्बरको हवाला दिएर चाहिँ अरू दलमाथि शासन गर्न खोज्ने जे परिपाटी छ त्यो चाहिँ अन्त्य हुनुपर्दछ।
महासचिव पोखरेलले 2084 को निर्वाचन अघि संविधान संशोधनको काम सम्पन्न गरिने बताउनुभयो। संविधान संशोधनका लागि अन्य दलहरूसँग चाँडै नै छलफल गरिने उहाँको भनाइ छ।